आदरणीय दर्शक नमस्कार, टिम टेलिभिजनको कार्यक्रम टक शोमा यहाँलाई स्वागत छ। जनताद्वारा जनताका लागि जनप्रतिनिधि चयन गर्ने लोकतान्त्रिक मूल्य मान्यता अनुसार हुन गइरहेको फागुन 21 गतेको निर्वाचनका लागि मकवानपुर निर्वाचन क्षेत्र नम्बर 2 बाट प्रगतिशील लोकतान्त्रिक पार्टीका उम्मेद्वार सन्तोष विष्ट आज हामीसँग हाम्रो स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ सन्तोषजी।
हस्, धन्यवाद।
प्रगतिशील लोकतान्त्रिक पार्टीलाई वामपन्थी विचारधाराको पार्टी भन्न सकिन्छ?
अब यस्तो छ, अब हामीले चाहिँ मूलभूत रूपमा समुन्नत समाजवादको वकालत गरेका छौँ। हामीले कम्युनिस्ट सिद्धान्तलाई जीवन व्यवहारमा उतार्नुपर्छ भनेका छौँ। रातो झन्डा, हैँसा हतौडाको झन्डालाई चाहिँ दुरुपयोग गर्न हुँदैन। हिजो व्यवस्था परिवर्तन गर्ने सन्दर्भमा रातो झन्डा बोकेर हामीले क्रान्ति गऱ्यौँ, तर अब अहिले देशको अवस्था परिवर्तन गर्ने सन्दर्भमा चाहिँ रातो झन्डाको चाहिँ दुरुपयोग भइरहेको छ। त्यसो हुँदाखेरि हाम्रो राजनीतिमा, हाम्रो जीवनमा, हाम्रो आचरणमा चाहिँ कम्युनिस्ट सिद्धान्तको सकारात्मक प्रभाव पर्नुपर्छ, तर त्यसलाई चाहिँ देखाउने भाँडोको रूपमा चाहिँ प्रयोग गर्न हुँदैन भनेर हामीले भनेको छौँ। मूलभूत रूपमा हाम्रो पार्टी प्रगतिशील लोकतान्त्रिक पार्टी वामपन्थीहरूको पार्टी हो, लोकतान्त्रिकहरूको नि पार्टी हो। यहाँ वामपन्थी विचारधारा बोकेकाहरू पनि अटाउन सक्नुहुन्छ भने लोकतन्त्रमा विश्वास गर्नेहरू पनि अटाउन सक्नुहुन्छ।
तपाईँले लामो समय कम्युनिस्टको राजनीतिबाट आफ्नो राजनीतिक जीवनको सुरुवात गर्नुभयो। अहिले आइपुग्दा अब कम्युनिस्टको राजनीतिबाट मात्रै परिवर्तन सम्भव छैन भन्ने यहाँको बुझाइ हो?
यस्तो हो, कम्युनिस्ट सिद्धान्त, कम्युनिस्ट दर्शन भनेको विश्वव्यापी रूपमा आम सर्वहारा वर्गले आत्मसात गरेको र त्यो सर्वहारा वर्गको मुक्तिको लागि एउटा राजनीतिक दस्तावेज हो। त्यसप्रति मेरो र हाम्रो पार्टीको सकारात्मक बुझाइ छ, सकारात्मक ढङ्गले हामी त्यसलाई लिएकै छौँ। हामी वामपन्थी विचारधारालाई चाहिँ नेपालको सन्दर्भमा नेपाली जनता र देशको भविष्य बदल्ने अभियानको रूपमा चाहिँ लान चाहिरहेका छौँ।
अब प्रगतिशील लोकतान्त्रिक पार्टीले एउटा खालको चाहिँ विचार हैन, चाहिँ समाजवादी विचार बोकेको छ। यो विचारलाई तपाईहरूले कसरी जनता माझ लगिराख्नु भएको छ?
यसमा हामीले यस्तो छ, हामीले अब समुन्नत समाजवादको कुराकानी गरेका छौँ। समाजवाद चाहिँ सुदूर भविष्यको एउटा कोरा कल्पना होइन, हाम्रो अहिलेकै पुस्ताले प्रयोग गर्न पाउनुपर्छ र समाजवाद चाहिँ अनुभूति गर्नुपर्छ र समाजवाद लागू गर्नुपर्छ भनेर हामीले भनेका छौँ। त्यसो भन्दै गर्दाखेरि हामीले समाजवादी कार्यक्रमका साथ हामीले बनाएर पार्टीलाई अभियानको रूपमा अगाडि बढाएका छौँ।
तपाईँ जुन अहिले निर्वाचन क्षेत्रमा हुनुहुन्छ त्यहाँनिर हाम्रो पश्चिम मकवानपुरका धेरै भूभागहरू गरिबी भोकसँग चाहिँ लडिरहेका छन्, जुधिरहेका छन्। त्यहाँको समस्या हेर्नुहुन्छ भने खाद्यान्नकै अभाव हुने अवस्था छ। यो अवस्थामा सिद्धान्तको राजनीतिले व्यवहारमा उनीहरूको जीवनलाई सुधार गर्न सकिएला, के लाग्छ तपाईँलाई?
अब राजनीति सिद्धान्त बिना अगाडि बढाउन सकिँदैन। कुनै पनि राजनीतिक दल एउटा राजनीतिक दर्शनको आधारमा स्थापित हुने हो। हामीले जुन राजनीतिक दर्शनकोलाई आत्मसात गरेको छौँ र त्यसको आधारमा कार्यक्रमहरू बनाएका छौँ, त्यसले नेपाली राजनीतिको पनि नक्सा परिवर्तन गर्छ, आम जनताको नि समस्या समाधान गर्छ भन्ने मलाई विश्वास छ। र मकवानपुर क्षेत्र नम्बर 2 कै तपाईँले प्रसङ्ग उठाउनुभयो। मकवानपुर क्षेत्र नम्बर 2 मा तपाईँले भने जस्तै धेरै समस्या छ, धेरै हाम्रो विकटता पनि छ, हाम्रो पछौटी पनि अहिले पनि हाम्रो जीवनमा हामीले त्यो भोग्नै परेको छ। हामी खाद्यान्नदेखि लिएर अन्य यावत कुराहरूबाट हामी वञ्चित भइरहेका छौँ, अभावमा हामी बाँचिरहेका छौँ। त्यसलाई सम्बोधन गर्नको लागि, त्यो समस्यालाई हल गर्नको लागि ठिक राम्रो सिद्धान्त बोकेको पार्टी चाहिन्छ र त्यो पार्टी चाहिँ हाम्रो प्रगतिशील लोकतान्त्रिक पार्टी हो भन्ने मेरो दाबी छ, मेरो ठमाइ छ।
तपाईँहरूको पार्टीले चाहिँ तयार पारेको तपाईँको राजनीतिक प्रतिबद्धता या भनौँ निर्वाचनका लागि जनतामा जाँदै गर्दाका 15 बुँदे प्रतिबद्धता हेर्दा त्यो भित्र समेट्नुपर्ने सबै चिज समेटिएका छन्, के लाग्छ यहाँलाई?
अब मैले चाहिँ 15वटा बुँदामा मैले मकवानपुर क्षेत्र नम्बर 2 को लागि भनेर मेरो प्रतिबद्धता पत्र मैले सार्वजनिक गरेको छु। 21 गति हुन गइरहेको निर्वाचनमा म आम जनतामा जाँदै गर्दाखेरि म उम्मेदवारको लागि उम्मेदवार मात्रै बनिरहेको छैन भनेर मैले आम जनतालाई विश्वास दिलाउनलाई मैले 15वटा बुँदामा मैले बुँदागत रूपमा मैले मेरो प्रतिबद्धता सार्वजनिक गरेको हो। त्यसमा मैले 62 नै वडामा हेरेर मैले त्यहाँ अध्ययन गरेर मैले त्यो कार्यक्रमहरू बनाएको छु। त्यसमा केही अपुग्ता हुनसक्छ, म त्यो 15वटा बुँदा नै पूर्ण रूपमा चाहिँ सबै हिसाबले चाहिँ सम्पन्न छ, त्यति वटा मात्रै हो भन्ने होइन, तर 15वटा बुँदाले मूलभूत रूपमा आम जनसमुदायको समस्यालाई त्यहाँ केन्द्रित गरेको छ भन्ने मेरो भनाइ हो।
मैले तपाईँको प्रतिबद्धतालाई सरसर्ती हेर्दा जुन 6 नम्बर बुँदामा आउन चाहे, तपाईँले गाँजा खेती र यसको प्रशोधनका मुद्दालाई पनि उठाउनु भएको छ। यसलाई विश्व जगतले सङ्गठित अपराधको रूपमा चाहिँ अवैध खेतीको रूपमा गाँजा खेतीलाई राखिरहेको छ। यहाँले चाहिँ गाँजा खेतीलाई लिगलाइज गर्ने र त्यसको प्रशोधनसम्मका कुराहरू ल्याउनु भयो। यसलाई कसरी चाहिँ मतदाता माझ बुझाउनुहुन्छ वा यो प्रतिबद्धता गैर कानुनी प्रतिबद्धता हो के भन्न सकिन्छ?
अब यसमा चाहिँ यस्तो हो, यो चाहिँ मैले चाहिँ राजनीति शास्त्र सँगसँगै मैले कानुन पनि अध्ययन गरेको हो। कानुन हिसाबले नेपालमा अहिले गाँजालाई अवैध घोषणा गरेर त्यसलाई प्रतिबन्धित गरिएको छ। म यहाँ मार्फत आम जनतालाई, हाम्रो मकवानपुर क्षेत्र नम्बरको मतदाताहरूलाई के भन्न चाहन्छु भने सन् 1961सम्म विश्वव्यापी रूपमा गाँजा खेतीलाई प्रतिबन्धित गरिएको थिएन। 1961मा संयुक्त राष्ट्रसङ्घले एउटा सम्मेलन गर्यो योसँग सम्बन्धित रहेर, त्यसले एउटा चाहिँ अभिसन्धि पारित गरेको छ। त्यो अभिसन्धि पारित गरिसकेपछि चाहिँ यसलाई चाहिँ लागु औषधको रूपमा प्रतिबन्धित गरेको हो। त्यही अभिसन्धिमा नेपाल सरकारले हस्ताक्षर गरेर त्यसको पक्षमा चाहिँ आफूलाई उभ्याइसकेपछि 2033 सालमा नेपालमा कानुन बनाएर गाँजालाई प्रतिबन्ध, गाँजा खेतीलाई प्रतिबन्ध गराइएको हो। त्योभन्दा अगाडि त हामीले मजासँग कारोबार गरिरहेका थियौँ, त्यसलाई चाहिँ हामीले उत्पादन गरिरहेका थियौँ, बिक्री वितरण खुल्ला रूपमा हुन्थ्यो। भनिसकेपछि अब अहिले मैले यो प्रसङ्ग किन जोड्न खोजेको हो भने 2033 सालभन्दा अगाडि नेपालमा पनि त्यो खेती गर्न खुल्ला थियो, विश्व जगतले पनि त्यो खुल्ला रूपमा प्रयोग गरिरहेको थियो। अब अहिले चाहिँ विकसित राष्ट्रहरूले गाँजालाई औषधीय गुणको लागि भनेर औषधि निर्माणको लागि कच्चा पदार्थको रूपमा प्रयोग गर्नको लागि खेती भइरहेको हामीले देख्न पाउँछौँ, हामीले पढ्न पाउँछौँ। तर नेपाललाई मात्रै अथवा नेपाल जस्तो चाहिँ अब कम आय भएको गरिब राष्ट्रहरूलाई चाहिँ रोकिरहेको देखिन्छ। त्यसो हुँदाखेरि कानुन चाहिँ सबैलाई बराबर हुनु पर्यो। विकसित राष्ट्रहरूले त्यो गाँजालाई चाहिँ लागु औषधको रूपमा चाहिँ प्रतिबन्ध गरेको हो, उहाँहरूले चाहिँ त्यसको खेती र त्यसको प्रयोग नगरेको हो भने हामी पनि नगरौँला। अब विकसित राष्ट्रहरूले चाहिँ त्यसको चाहिँ प्रयोग गर्ने, अब हामीले चाहिँ प्रयोग नगर्ने भन्ने हुँदैन। त्यस कारणले मेरो कुराकानी के हो भन्दाखेरि मैले त्यो एजेन्डामा पनि मैले बनाएको छु, यदि म निर्वाचित भएर गएँ भने मैले चाहिँ संसदमा कानुन निर्माणको सन्दर्भमा गाँजा खेतीलाई वैधानिकता दिनको लागि कानुन निर्माण गर्ने सन्दर्भमा मैले नेतृत्वदायी भूमिका खेल्छु भन्ने मेरो कुराकानी हो।
तपाईँहरू लामो राजनीतिक परिवर्तनको आन्दोलनमा पनि लाग्नुभयो, लामो समय यहाँले चाहिँ जेल जीवन पनि बिताउनु भएको छ। हिजो तपाईँहरूले जुन खालको सपना देख्नुभयो, जुन खालको सपना तपाईँहरू मार्फत आम सर्वसाधारणलाई देखाइयो, 62-63को जनआन्दोलन अगाडि माओवादीको युद्धको चाहिँ चरणमा कुरा गर्नुहुन्छ भने धेरै मान्छेहरूले ज्यान गुमाएर प्राप्त भयो एउटा लोकतान्त्रिक व्यवस्था। यही व्यवस्थामा आइपुग्दा अहिले पार्टीका सङ्गठन संरचनाहरूभन्दा पनि अहिले गुगलका माध्यमबाट चाहिँ धेरैभन्दा धेरै चाहिँ मान्छेलाई कम्युनिकेट गर्ने, सिद्धान्त विचारभन्दा पनि व्यवहार र आवश्यकताका आधारमा चाहिँ मतदाताहरूलाई चाहिँ इन्फ्लुएन्स गर्ने खालका प्रवृत्तिहरू पनि देखा पर्दैछन्। यो राजनीतिलाई चाहिँ यहाँले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
अब यस्तो छ, अहिले पछिल्लो चरणमा तपाईँले भनेको कुरा यथार्थै हो। हिजो इतिहासमा यो व्यवस्था परिवर्तन गर्नलाई नेतृत्वदायी भूमिका खेलेको राजनीतिक दलहरू अहिले आम जनताको नजरमा समय सन्दर्भहीनको रूपमा उहाँहरू प्रयोग भइरहनु भएको छ। आम जनताले पुरानो पार्टीलाई उहाँहरूले गरेको योगदानलाई पनि मिनिमाइज गर्ने ढङ्गले उहाँहरूलाई तिरस्कार गरिरहेको अवस्था छ भने अब अहिले चाहिँ अब होहल्लाको रूपमा अहिलेको जुन सामाजिक सञ्जाल लगायतहरूकोमा चाहिँ अलिक बढी चाहिँ राजनीति दर्शन, राजनीति सिद्धान्त, राजनीतिक कार्यक्रमभन्दा कम अब कुनै दलको कुनै दल विशेषको नेतालाई टिका टिप्पणी गरेर आलोचना गरेर चाहिँ स्थापित हुने एउटा प्रवृत्ति देखिएको छ। यो विषयमा दुवै कुरा गलत छ। जस्तो पुरानाहरू पनि सचिन आवश्यक छ भने नयाँ वैकल्पिक राजनीति गर्छु भनेर आएकाहरूले पनि आम जनता समक्ष स्पष्ट कार्ययोजनाका साथ, नीतिका साथ आउनुपर्छ भन्ने मेरो भनाइ हो।
जस्तो एजेन्डा बिनाको पोलिटिक्स जोखिम कतिको देख्नुहुन्छ भविष्यका लागि?
अब यो त यस्तो हुन्छ, यो खहरे खोला जस्तै हुन्छ हैन। एजेन्डा भएन भने राजनीतिक दल चाहिँ एउटा निश्चित स्पष्ट राजनीतिक दर्शनभन्दा बाहिर गएर यत्तिकै हल्लामा वा भनौँ न लहरमा चाहिँ गठन गरेर अगाडि बढ्यो भने त्यसको चाहिँ दीर्घकालीन भविष्य रहँदैन भन्ने मेरो ठम्माइ हो। अब हिजो इतिहासमा एकदमै सकारात्मक योगदान गरेको पुराना पार्टीहरू अहिले सङ्कटमा छन्। उनीहरूको नीतिमा कार्यक्रममा समस्या होइन, उनीहरूले त्यो नीति र कार्यक्रमलाई लागू गर्ने सन्दर्भमा चाहिँ उहाँहरूमा धेरै समस्या देखियो। उहाँहरूमा विचलन आएको कारणले चाहिँ उहाँहरू अहिले चाहिँ जनताबाट कट्दै गइरहनु भएको छ भन्ने मलाई लाग्छ। भनिसकेपछि नयाँ गर्छु भनेर आएकाहरू पनि स्पष्ट कार्ययोजनाका साथ नआउने हो भने भविष्य सुन्दर सुदूरसम्म रहिरहँदैन भन्ने मेरो कुराकानी हो।
जस्तो तपाईँहरूले हिजो जुन सपना देख्नुभयो, हिजो जुन पार्टीमा गोलबन्द हुनुहुन्थ्यो त्यसलाई छोड्दै तपाईँहरू पनि फरक फरक ढङ्गबाट छुट्टिँदै छुट्टिँदै जानुभयो। विभाजनले हिजोको राजनीतिक आन्दोलनलाई कमजोर बनायो वा राजनीतिक दलका नेतृत्वले सही दिशा निर्देश गर्न नसक्दा यी पार्टीहरू कमजोर हुन पुगे, के हो तपाईँको बुझाइ?
अब यस्तो छ, यो राजनीतिमा विभाजन भन्नुहोस् अथवा चाहिँ विद्रोह भन्नुहोस्, यो चाहिँ त्यो सम्बन्धित दलले उठाएको एजेन्डामा हुने रहेछ। जस्तो म जुन दलमा थिएँ त्यो दलले नेपालको व्यवस्था परिवर्तन गर्नलाई ऐतिहासिक रूपमा उल्लेख्य रूपमा योगदान पुरा गरेको छ, त्यसको प्रति मलाई गर्वै छ। म अहिले नयाँ पार्टी अथवा भनौँ न प्रगतिशील लोकतान्त्रिक पार्टीको सदस्य बनेर चाहिँ राजनीतिक जीवनको नयाँ ढङ्गले नयाँ अध्यायको सुरुवात गर्दै गर्दाखेरि म विगतमा रहेको दल नेकपा माओवादी केन्द्रको सम्पूर्ण भनौँ न गतिविधि क्रियाकलापप्रति म जवाफदेही हुनपर्छ, म हुन्छु। सकारात्मक कुराहरूको पनि म अपनत्व लिन म तयार छु, लिन्छु, दाबी गर्छु भने हिजो भएका केही कमी कमजोरीहरूप्रति पनि म त्यसको पनि त्यो भारी अबजसको भारी बोक्न म तयारै छु। त्यसो भएको हुँदाखेरि चाहिँ नयाँ हामी अभियान चलाउँदै गर्दाखेरि पुरानोबाट भएका कमजोरीहरूलाई सुधारेर जाने प्रतिबद्धताका साथ हामी अगाडि बढेका छौँ। त्यसो हुँदाखेरि अब हामी जुन बाटोमा अगाडि बढेको छौँ यो कसैलाई कमजोर पार्ने भन्दा पनि हामीले चाहिँ आम जनतालाई र देशलाई चाहिँ सही ढङ्गको राजनीतिक नेतृत्व दिने हिसाबले हामी अगाडि बढेका हौँ। त्यसो हुँदाखेरि हामी ठिक ठाउँमा छौँ भन्ने मलाई लाग्छ।
विगतको राजनीतिले उपलब्धि नै दिएन भन्न पनि सक्ने ठाउँमा त हामी छैनौँ, किन भन्दा गणतन्त्रको अभ्यास विगतको निरन्तरता हो, होइन? निरङ्कुशतावादी विरुद्धको आन्दोलनलाई चिर्दै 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 यहाँहरूकै चाहिँ सबै राजनीतिक दलहरूको हातेमालोका कारणले गर्दा मुलुक गणतान्त्रिक लोकतान्त्रिक व्यवस्थामा गयो। यसको उपज हो नि त अहिले सबै आवधिक निर्वाचन र अहिले चाहिँ सबैले उम्मेदवारी दिने, विचार अभिव्यक्त गर्न पाउने, होइन, प्रतिस्पर्धात्मक वातावरण बन्यो। यो अवस्थामा आइपुग्दा पुराना दलहरू अब्जसका मात्रै भागी छन् कि अहिलेको सम्मको राजनीतिक सफलतामा उनीहरूको पनि हिस्सा छ?
होइन, अब अहिलेको यो व्यवस्था परिवर्तन गराएर अहिले यहाँ समेत आउँदाखेरिको मैले चाहिँ पटक पटक भनेको छु सार्वजनिक फोरमहरूमा पनि, इतिहासको कालखण्डमा नेपाली काङ्ग्रेसको एउटा कालखण्डमा ऐतिहासिक योगदान यो देशको लागि रह्यो। त्यसै गरेर अर्को कालखण्डमा अहिलेको नेकपा एमाले, त्यो तत्कालीन माले भन्नुहोस्, उहाँहरूको पनि ऐतिहासिक ढङ्गको योगदान रह्यो। र 52 सालपछि नेकपा माओवादीले व्यवस्थै परिवर्तन गर्नलाई नेतृत्वदायी भूमिका खेल्यो। त्यसो हुँदाखेरि इतिहासको कालखण्डमा मैले राजनीतिक दलको नामै कोट गरेर भन्नुपर्दाखेरि नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी पार्टीको ऐतिहासिक भूमिका रह्यो, योगदान रह्यो। त्यसको लागि उहाँहरूलाई धन्यवादै दिनुपर्छ। तर अब अगाडि बढ्ने सन्दर्भमा चाहिँ उहाँहरू हिजोको योगदानलाई भजाएर राजनीतिकलाई उहाँहरूले अगाडि बढाइरहनु भएको छ। उहाँहरू हिजोको योगदानलाई उहाँहरूले बिर्सिसक्नुभयो। उहाँले त्यो आफूले हिजो गरेको जुन राष्ट्रप्रति जुन एउटा चाहिँ सङ्घर्षको बेलामा गर्ने जुन योगदान पुर्याउनु भएको थियो, त्यो योगदानलाई उहाँहरूले अहिले सम्मान गरिरहनु भएको छैन। उहाँहरूले त्यसप्रति आफ्नै विगतको राजनीतिप्रति उहाँहरूले अपमान गरिरहनु भएको छ भन्ने मेरो बुझाइ हो। त्यसो हुँदाखेरि उहाँले पुर्याउनु भएको सकारात्मक योगदानलाई सम्मान गर्दै अब चाहिँ अब हामीहरू नयाँ ढङ्गले यो देशको चाहिँ नेतृत्व गर्न पर्छ र सक्छौँ भनेर हामी अगाडि बढेका छौँ।
जस्तो यहाँहरूसँग अहिले सङ्गठनात्मक हिसाबले अलिक कमजोर नै सङ्गठनको हिसाबमा हुनुहुन्छ, तैपनि मतदातामा पुग्दाखेरि अब सङ्गठन मात्रै केही होइन भन्ने खालको परिस्थिति पनि देखा पर्दै गर्दा तपाईँहरू चाहिँ कतिको उत्साहित हुनुहुन्छ?
अब यसमा त हामी एकदमै उत्साहित छौँ। अब हाम्रो पार्टी प्रगतिशील लोकतान्त्रिक पार्टी मङ्सिर 7 गते गठन भएको हो।
जब देशमा भाद्र 13 र 24 गते नवयुवाहरूले विद्रोह गर्नुभयो, त्यो विद्रोहलाई को मर्मलाई आत्मसात गर्दै हामी अगाडि बढ्यौँ। विगतको पार्टीबाट हामीले विद्रोहको झन्डा बोकेर नयाँ परिस्थितिमा हामी अगाडि बढ्यौँ। त्यसो भएको हुँदाखेरि अब अहिले हामीले मङ्सिरको 7 गते गठन भएको पार्टीले माघको 6 गते देशव्यापी रूपमा नोमिनेसन दर्ता गराउँदै गर्दाखेरि हामी 92 वटा निर्वाचन क्षेत्रमा हामी उम्मेदवारहरू हामी खडा हुन सक्यौँ। भनिसकेपछि अब यो 2 महिनाको बिचमा हामीले यो सङ्ख्यामा हामीले जसरी उम्मेदवारी दर्ता गर्न सफल भयौँ, हामी एकदमै यो सन्दर्भमा हामी सफल भएका छौँ। उत्साहजनक ढङ्गले अहिले हामीले घर दैलो कार्यक्रमहरू गर्दै आइरहेका छौँ। त्यसो हुँदाखेरि हामी अहिले जहाँ जुन स्थितिमा छौँ हामी एकदमै सन्तुष्टै छौँ।
मतदाताको चाहना चाहिँ कस्तो पाउनु भएको छ? तपाईँहरू घर दैलोमा जाँदाखेरि मतदाता चाहिँ के भनिराखेको छ यति बेला?
मतदाताले यस्तो छ, मतदाताले अब पुरानोहरूलाई अब विदाई गर्ने नै मुडमा हुनुहुन्छ र नयाँलाई आत्मसात गर्ने सन्दर्भमा नै नयाँमा अब विभिन्न पार्टीहरूको तर्फबाट हामी उम्मेदवार गइरहेका छौँ। त्यसो हुँदाखेरि नयाँ चाहिँ कसलाई छान्ने भन्नेमा जनताहरू अलिक कन्फ्युजनमा पर्नु भएको छ। पुरानोलाई विदा गर्ने सन्दर्भमा त आम मतदाताहरू लगभग लगभग स्पष्टै हुनुहुन्छ।
तपाईँहरूले सोचेको भन्दा बिल्कुलै फरक परिणाम आयो भने चाहिँ
होइन, फरक परिणाम आएछ भने पनि हामीलाई त केही छैन, हामी स्वीकार गर्छौँ। मैले त के भनेको छु भने अथवा हाम्रो पार्टीले के भनेको छ भन्दाखेरि हामीले अहिले फागुन 21 गतेको लागि मात्रै हामीले राजनीति गरिरहेका छैनौँ। फागुन 21 गतेभन्दा पछि पनि यो देश जीवितै रहन्छ, हामी सबै उम्मेदवारहरू पनि जीवितै रहन्छौँ, आम जनता पनि रहिरहनु हुनेछ। भनिसकेपछि हाम्रो राजनीति त सकिँदैन। त्यसो हुँदाखेरि हामी आम जनतामा जान्छौँ। हामीले सोचे अनुरूपको हामीले परिणाम निकाल्न सकेनछौँ भने पनि हामीले जुन एजेन्डा हामीले आम जनतामाझ लिएर गइरहेका छौँ त्यो एजेन्डाप्रति प्रतिबद्धता भएर आम जनतालाई सेवा गर्ने सन्दर्भमा हामी पछाडि पर्दैनौँ, निरन्तर अगाडि बढ्छौँ।
अहिले जुन खालको प्रचारका शैलीहरू देखिया छन् होइन, विशेष गरेर सामाजिक सञ्जालको प्रभावमा सबै चाहिँ राजनीतिक केन्द्रित देखिन्छ। भूगोलको पोलिटिक्स भन्दा गुगलको पोलिटिक्स चाहिँ अलिक बढी पेचिलो बन्दै आयो भन्ने खालको बुझाइ छ। बङ्गलादेशको परिणाम हेर्नुहुन्छ भने गुगलभन्दा भूगोललाई त्यहाँका जनताले छानेको परिस्थिति देखियो। यहाँ त्यसको प्रभाव कतिको पर्ला, के लाग्छ यहाँलाई?
अब सामाजिक सञ्जालको प्रभाव अब देशव्यापी रूपमा त पक्कै परेकै छ। अब मकवानपुर क्षेत्र नम्बर 2 को सन्दर्भमा भन्नुहुन्छ भने चाहिँ यहाँ चाहिँ अब हेटौँडा उपमहानगरपालिकाको सुगम 4वटा वडा पनि पर्छ भने एकदमै विकट गाउँपालिका राक्सीराङ कैलाशहरूको पनि यहाँ यो निर्वाचन क्षेत्रमा वडाहरू पर्छ। भनिसकेपछि हेटौँडामा बसेर सामाजिक सञ्जाल चलाएर डे टु डे अपडेट हुने आम मतदाता पनि हुनुहुन्छ भने अब विकट भूगोलहरूमा अहिले हामीले प्रयोग गर्ने फोनको टावर पनि राम्रो नलाग्ने ठाउँको जनता पनि हुनुहुन्छ भनिसकेपछि समग्र ठाउँमा एउटै स्तरमा चाहिँ त्यस्तो प्रभाव पर्छ जस्तो मलाई लाग्दैन, तर केही केही त प्रभाव पक्कै पर्छ।
म फेरि पनि अलिकति केन्द्रित गर्न चाहे तपाईँकै प्रतिबद्धतामा। यहाँले चाहिँ तपाईँहरूको निर्वाचन क्षेत्रमा गरिबी भोगसँगै यहाँले चाहिँ खाद्य सुरक्षाका कुरा पनि उठाउनु भएको छ। कतिपय चेपाङका खोरियाहरूमा वर्षभरि खान पुग्ने अवस्था पनि छैन। उहाँहरूलाई चाहिँ वर्षभरि खान पुग्ने व्यवस्थापनका लागि तपाईँहरूको योजना के हो?
अब मैले एकदमै महत्त्वपूर्ण प्रश्न उठाइदिनु भयो। मैले 15वटा बुँदामा पेस गरेको प्रतिबद्धता पत्रमा मैले सबैलाई समेटेको छु। त्यसमा मूलभूत रूपमा एक नम्बरमै मैले गरिबीको अन्त्य भनेर राखेको छु। शिक्षा र स्वास्थ्य लगायतका अन्य मुद्दाहरू त यथावत छँदैछन्, मुख्य गरेर गरिबीको अन्त्य गराउनु पर्यो र मैले खाद्य सुरक्षाको विषयवस्तु पनि उठाएको छु। मैले यो किन उठाइरहेको छु भन्दाखेरि हाम्रो निर्वाचन क्षेत्रमा रहेको अल्पसङ्ख्यक चेपाङ समुदायहरू चाहिँ भोकसँग लडिरहनु भएको छ। उहाँहरूलाई बिहान बेलुका दुई छाक अथवा चाहिँ भनौँ न पर्याप्त मात्रामा चाहिने उहाँहरूले खाद्य सामग्रीहरूले पाइरहनु भएको छैन। त्यसको लागि कसरी चाहिँ अब राज्य त सबैको अभिभावक हो, राज्यले त्यसको कसरी चाहिँ अब दायित्व पुरा गर्न सक्छ, त्यसको लागि कुन ढङ्गले अगाडि बढ्न पर्छ भनेर मैले नीतिगत रूपमा पनि विषयवस्तु उठाएको छु र कार्यक्रम पनि लानुपर्छ। फेरि नीति मात्रै बनाइदिएर हुँदैन। उनीहरूलाई त्यो हातमुख जोड्नको लागि त कसरी उनीहरूलाई स्वरोजगार बनाउने हो कि आत्मनिर्भर बनाउने हो कि वा उहाँहरूलाई चाहिँ भनौँ न मासिक अब चाहिँ खाद्यान्न लगायतहरूको चाहिँ सामग्रीहरू उहाँहरूलाई चाहिँ राज्यको तर्फबाट चाहिँ उहाँहरू घर दैलोमा पुर्याउने व्यवस्था गरिदिने हो कि, त्यो विषयवस्तुमा कार्यक्रमै बनाएर जानुपर्छ र मैले अध्ययन पनि गरेको छु र त्यो सकिन्छ। उहाँहरूलाई पहिलो प्राथमिकता उहाँहरूलाई अब अलि सचेतताका साथ उहाँहरूलाई आत्मनिर्भर बनाउने। अब आत्मनिर्भर बनाउनलाई उहाँहरूको स्रोत साधन लगायतहरूको चाहिँ अभाव भयो भने राज्यले त्यसमा कसरी हेर्न सक्छ त्यो हेरिदिनुपर्छ। त्यसको लागि म पहल गर्नेछु।
जुन खालको भूगोल छ मकवानपुरमा, डेभलपमेन्टका कुराहरू अलिकति चाहिँ भूगोल पनि एउटा चुनौती नै छ 2 नम्बर क्षेत्र विशेष गरेर। त्यो जीवनमा सुगमता ल्याउनका लागि यहाँहरूको प्रतिबद्धताले कतिको भूमिका खेल्छ?
हाम्रो प्रतिबद्धताले पक्कै भूमिका खेल्छ। मैले भनेको छु, जस्तो भौतिक पूर्वाधारको क्षेत्रमा हामी चाहिँ अब बर्खामा हिलो हुने हाम्रो चाहिँ सडकहरू, हिउँदमा चाहिँ एकदम धुलो हुने, अब मैले नारामै तय गरेको छु, अब धुलोमुक्त हिलोमुक्तको सडकहरूको हामीलाई आवश्यक छ। त्यसको लागि हामीले कार्यक्रम बनाएरै लानुपर्छ। अब स्थानीय तहले हेर्ने क्षेत्रमा स्थानीय तहलाई हामी घचघच्याउनेछौँ। प्रदेश सरकारबाट चाहिँ हेर्नु पनि ठाउँ प्रदेश सरकारकोमा हामी गएर हामी त्यो विषयवस्तुको सम्बोधन गर्नुलाई पहल लिनेछौँ भने सङ्घीय सरकारबाट चाहिँ हेर्ने ठाउँमा चाहिँ सङ्घीय सरकारमा गएर हामीले त्यो हेर्नेछौँ। अब हाम्रो प्रतिबद्धताले अहिले जुन समस्याहरू देखिरहेको छ त्यसलाई हल गर्नको लागि पक्कै टेवा पुर्याउनेछ।
यहाँले खानीका पनि कुरा उठाउनु भएको छ। पश्चिम क्षेत्रमा खानी प्रभावित धेरै खालका चाहिँ समुदायहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ कतिपय चेपाङ समुदायहरू त खानीका कारण विस्थापित पनि हुनुभएको छ। यसलाई चाहिँ कसरी चाहिँ समायोजन गर्न सकिन्छ, अर्थात् खानीलाई पनि चाहिँ सञ्चालन गर्ने र त्यहाँको जनजीवनलाई पनि जोगाउने गरी यहाँको नीति हो वा के हो, यसलाई स्पष्ट पारिदिनुहोस्।
अब यसमा चाहिँ अब म चाहिँ अब व्यवसायको क्षेत्रमा म खानीजन्य व्यवसायमा पनि संलग्न भएको एकजना व्यवसायी पनि हुँ। अब मैले पछिल्लो चरणमा यही क्षेत्रमा केही लाइसेन्स पनि लिइरहेको छु, काम पनि सुरुवात गरेको पनि छु। यसमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि अब व्यवसायी पनि यसमा इमान्दार ढङ्गको इमान्दार व्यवसायी बनिदिनुपर्छ भने अब राज्यले पनि जुन नियमन गर्ने कानुन छ त्यो कानुनलाई ठिक ढङ्गले कसैसँग पूर्वाग्रह नराखिकन त्यसलाई कार्यान्वयन गरिदिनुपर्छ। त्यो गरिदियो भने चाहिँ के हुन्छ नि, व्यवसायी पनि इमान्दार बन्दिने, राज्यले पनि कुनै व्यवसायीले गलत ढङ्गले चाहिँ आफ्नो पेसा व्यवसायलाई खानीलाई अगाडि बढाएको छ, खानी उद्योगलाई सञ्चालन गरेको छ भने उसलाई चाहिँ कानुनी दायरामा ल्याउने पर्याप्त मात्रामा अहिले नै ऐन कानुन छ, त्यसलाई कार्यान्वयन गरिदिनुपर्छ। त्यो गरिदिँदाखेरि के हुन्छ भन्दाखेरि खानीजन्य उद्योगको छेउछाउमा बसोबास गर्ने आम जनताले जुन अप्ठ्याराहरू भोग्नु परेको छ त्यसको अन्त्य हुन्छ। त्यसो कारणले जनतालाई परेको पिरमर्कालाई चाहिँ राज्यले पहल लिने, सम्बन्धित व्यवसायी पनि इमान्दार भएर इमान्दार व्यवसायीको भूमिका खेलिदिने हो भने जनस्तरमा त्यस्तो गुनासो आउँदैन भन्ने मेरो बुझाइ हो।
मकवानपुरमा पर्यटनको अथाह सम्भव छ, विशेष गरेर उत्तरी क्षेत्र होइन पर्यटककै हिसाबले चर्चित पनि छ। पर्यटन र उद्योगलाई पनि यहाँले आफ्नो प्रतिबद्धता पत्रमा समावेश गर्नुभएको छ। अहिले भइरहेको पर्यटनलाई कसरी उद्योगको रूपमा डेभलप गर्न सकिन्छ?
अब पर्यटन उद्योग चाहिँ अब नेपालकै सन्दर्भमा यसलाई चाहिँ राष्ट्रिय उद्योगको मान्यता दिएर यसलाई अगाडि बढाउनुपर्छ भन्ने मेरो भनाइ हो, मेरो आग्रह पनि हो। अब मकवानपुरको क्षेत्र नम्बर 2 को सन्दर्भमा चाहिँ अब पर्यटकीय क्षेत्र हो। अब हाम्रो चाहिँ भनौँ न अब सिमन्ज्याङ जस्तो हिउँ पर्ने ठाउँ पनि छ, हाम्रो मार्खु कुलेखानी जस्तो ठाउँ पनि छ, चन्द्रगिरीको हिल्सभन्दा यता हाम्रो पर्यटकहरू धेरै आउने बस्ने चितलाङको भूगोल पनि छ, अब यतै अब हाम्रो हेटौँडा पनि छ। भनेपछि सबैलाई चाहिँ हामीले चाहिँ केन्द्रित गरेर एकीकृत हामीले चाहिँ योजना बनाउने हो भने पर्यटन उद्योगकै रूपमा हामीले लान सक्छौँ भन्ने मेरो बुझाइ हो। त्यसको लागि हामी सबै यहाँका सबै पक्ष चाहिँ यो प्रति एकदम इमान्दार भएर सचेत भएर हामीले काम गर्ने हो भने व्यवसायीहरू सब र यहाँका नागरिक समाज, यहाँका अब पत्रकार सबै हामी चाहिँ एक भएर लाग्ने हो भने पर्यटन उद्योग सम्भव छ। मकवानपुरको अर्थतन्त्रलाई माथि उठाउनको लागि, यहाँको जनताको जीवनस्तर माथि उठाउनको लागि यसले चाहिँ निर्णायक भूमिका खेल्छ भन्ने मेरो ठमाइ हो।
लोकतन्त्रमा आवधिक निर्वाचन एउटा लोकतन्त्रको सुन्दर पक्ष हो होइन। बिचमा यो 84मा हुनुपर्ने चुनाव अहिले 82मा हुँदैछ। यहाँहरू निर्वाचन क्षेत्रमा प्रतिस्पर्धा गर्ने पनि थुप्रै उम्मेदवार हुनुहुन्छ। उम्मेदवार बिचको स्वस्थ प्रतिस्पर्धा हुनुपर्ने खालको चाहिँ लोकतान्त्रिक व्यवस्थाको मूल्य मान्यता हो। प्रतिस्पर्धा कतिको स्वस्थ देख्नुहुन्छ 2 नम्बर क्षेत्रको?
आजको दिनसम्म आउँदाखेरि चाहिँ मैले स्वस्थै देखेको छु। अब मेरो भनाइ चाहिँ अब फागुन 21 गतेसम्म जाँदाखेरि पनि यही प्रक्रियालाई हामीले अगाडि लानुपर्छ। हामीले मित्रवत ढङ्गले प्रतिस्पर्धा गर्ने हो।
आम जनता नै निर्णायक भनौँ न, लोकतन्त्रमा त सर्वेसर्वा भनेकै आम जनता हुनुहुन्छ, मतदाताहरू हुनुहुन्छ। भनिसकेपछि उहाँहरूले गर्ने निर्णय नै हामी सबैले नमान्नुको विकल्प छैन। भनिसकेपछि अब 21 गतेपछि निर्वाचन सम्पन्न भइसकेपछि एउटा जे परिणाम आए पनि हामी सबैले स्वीकार्नै पर्छ, स्वीकार्छौँ नै। त्यो भइसकेपछि त्योभन्दा पछि पनि हामी राजनीतिक गतिविधि अगाडि बढाउनु पर्ने भएको हुँदा अहिले कोही कसैसँग रिस राखेर कसैलाई निषेध गरेर अथवा कसैलाई चाहिँ अनावश्यक ढङ्गले चाहिँ चरित्र हत्या गरेर केही हुँदैन भन्ने मेरो बुझाइ हो। म चाहिँ आम मतदातालाई नै त्यही आग्रह गर्छु कि अब हामी उम्मेदवारहरू हामी प्रतिबद्धताका साथ तपाईँहरूको घर दैलोमा हामी आइरहेका छौँ। तपाईँलाई ठिक लागेको उम्मेदवारलाई तपाईँले मतदान गरेर लोकतन्त्रको एउटा चाहिँ अभिन्न अङ्ग हो निर्वाचन, यसलाई चाहिँ हामीले शानदार ढङ्गले सम्पन्न गरौँ भनेर म भन्न चाहन्छु।
हस्, व्यस्त समयका बावजुद हामीलाई समय दिनुभयो, यसका लागि यहाँलाई धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।
आदरणीय दर्शक, कार्यक्रम टकसोमा आज हामीले कुराकानी गऱ्यौँ प्रगतिशील लोकतान्त्रिक पार्टीका मकवानपुर क्षेत्र नम्बर 2 का उम्मेद्वार सन्तोष विष्टसँग कुराकानी गऱ्यौँ। उहाँसँग गरिएको कुराकानी तपाईँलाई कस्तो लागिरहेको छ? कार्यक्रममा कुनै सल्लाह सुझाव र प्रतिक्रिया छन् भने हाम्रो स्टुडियोको फोन नम्बर 057 527 599मा सम्पर्क गरेर हामीलाई सल्लाह सुझाव र प्रतिक्रिया दिन सक्नुहुनेछ। आजका कार्यक्रमका अतिथि र म प्रस्तोता बालकृष्ण अधिकारीलाई पनि आजको कार्यक्रम टकसोबाट बिदा दिनुहोस्। नमस्कार।